सो हेलो, नमस्ते, नमस्कार। फेरि पनि आजको अर्को शनिबार भिडियो सुरुवात गरियो तपन आकाशे धाराबाट है। आज हामी जाँदैछौँ टक्क लाएर मुभी हेर्न। होस्टेल फेरि पुलबाईको मुभी हेर्न जाने कुरो भएको छ। टक्क लाएर अगाडि राजु भाइ छ, रोशन एसएन एचरेटु भ्लग छ, अनि म भएँ। त्यस पछाडि केटाहरू उताबाट आउँदैछ, विवेक आउँदैछ, सौरभ भ्लग आउँदैछ, हाम्रो बासु भाइ पनि आउँदैछ। टक्क लाएर मुभी हेर्ने प्लान, खास एक्कासी प्लान भएको प्लान हो यो, प्रिपेयर चाहिँ छैनौँ हामी है। यो गइन्छ, मुभी हेरिन्छ, कस्तो लाग्छ, राम्रो नराम्रो रिभ्यू त छँदैछ है त गाई। यो या साइड लाइट बाल्न नजान्ने हुन्, नजान्ने हो कि नजानेका हुन् कि, हामीलाई बाइक चलाउन नआउने हो कि के हो के हो, कुरो बुझ्न गाह्रो भयो, गाह्रो भयो मलाई। हिमाल सरी किन उड्छ मन, फिल्म हेर्ने भनेर यसो कुरो काम गरेर ल्यायो। अलिकति नजर तिम्रो बोलियो क्या हो? धेरै कुदाउन हुन्न, बाइक भन्ने कुरो बिस्तारै कुदाउनु पर्छ। फाइनली सिटी सेन्टर आइपुग्यो। अब यहाँ केटाहरूले फोन हानिराख्नु जस्तो त मोबाइल बजिराख मेरो, हानिरहेको हुन सक्छन्। के गर्छ है, हानिरहेछन् जस्तो लाग्यो फोन चाहिँ, कसले हानिरहेको थाहा छैन, तर हानिरहेछ। हानेको बोलिरहेको छैन आज।
दुईटा हो,
जाऊ जाऊ जाऊ, आइयो। ओइ हेलो हेलो, त्यही राख, अहिले म गरौँ। के छ?
ठिक छ, म ठ्याक्कै फोन गरेको थिएँ।
तपाईँले यहाँ अगाडि आउँदा फोन गर्नुभएको थियो, त्यही भएर। बालाजु आइपुग्यौँ हामी चाहिँ। सौरभ भाइ र हाम्रो बासु भाइ चाहिँ आउन बाँकी छ। टक्क लगाएर हामी छिर्छौँ भित्र है। मुभी बाँकी, पछि मुभी भन्ने कस्तो देखिन्छ रिभ्यू दिन्छौँ हामी। सौरभ श्रेष्ठ र बासु ढिलो आयो मुभी हेर्न।
5जना 6जना 2जना है।
कुतो।
ल टक्क लाएर हलमा छिरियो। अब कुर्ने साथीहरूको काम छैन, होइन नानी? भूत बङ्गला। सिट नम्बर कति हो खै त? 2 बजे भनेको खै। बिग मुभी सबै खाली हुन्थ्यो यार केटा। आज चाहिँ खै के भएर हो यो यस्तो देखिएको। ए हे ल हस्, thank you so much.
Number छ त, सिट नम्बर हेर्नु।
हस्।
10 र 11।
हस्, ओ हाई। अरू मजाले मजाले ल, एकदमै ल।
हाम्रो कुलबाई चाहियो के?
ओहो कुलभाइ, ल खुसी लाग्यो यार।
हल नम्बर 3 हो।
टाढीबाट भयो नि हेरौँ।
एकदमै ल।
फोटो खिच्ने।
फिल्म सिलिम हेरेर बाहिर निस्केर टक्क लाएर होटल जानु भयो है। मान्छेहरूको भिड छ एकदम। केटाहरूलाई चाहिँ थाहा छैन, केटाहरू चाहिँ यता निस्किसके। फोटो सोटो भिडियो सिडियो लियो, टक्क लाएर रमाइलो भयो। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ, तल गएर बाँकीको कुराकानी गर्छौँ। कहाँ बस्नुहुन्छ बुवा?
म
ए माथि कतापट्टि झर्ने हो भन्नु ल।
ल भन्छु।
यता कहाँ आउनु भएको थियो नि? ए ठमेल जानुभएको थियो? ए ए आउँदा आउँदै त्यहाँ बाटोमा चाहिँ हाम्रो एकजना बुढो बुवा बाइक रोकिरहेको देखेँ कि, अनि टक्क लगाएर केटाहरू अगाडि गइसके। मैले उहाँलाई नजिकै भए पनि बुढाबुढीको सेवा गर्नु राम्रो हो यार, बुढाबुढीको सेवा गर्नुपर्छ सकेसम्म है। बच्चाहरूको र बुढाबुढीको चाहिँ सकेसम्म जति सक्दो सेवा गर्नुहोस् भन्छु म त जसलाई पनि। बिचरा त्यहाँदेखि यहाँसम्म आउनु कति टाइम लाग्छ नि उहाँलाई, किन म हिजो अस्ति साधन नहुँदाखेरि मैले थाहा पाएको छु कति समस्या फेस गरेको छु। त्यही भएर उहाँलाई चाहिँ जति सकिन्छ त्यहाँसम्म लगिदिन्छु भनेर अनि लिएर आएको। बाँकी उहाँलाई देखाउन खोजेको चाहिँ होइन, भ्लग गर्दै हिँडिरह भएर त्यो बुवालाई चाहिँ यहाँ ल्याइदिएको मजाले। त्यही हो, केटाहरू अगाडि रन्किसके जस्तो छन्, केही छैन, भेटिहालिन्छन् होला। अगाडि पुलमा हो बुवा? ए ल ल। याद आयो फेरि, याद आयो फेरि, मायाको छन्।
अहिले खामाको
यता यो बुवा?
ल ल, बिस्तारै जानु है त। ओ केटाहरू रन्किसके अगाडि।
सर।
बाई डार्लिङ, मैले नि हात मिलाएको छैन। राजु खै? ल बासु, पुगेर खबर पाउँ ल। सो यस है, फाइनल्ली अब मुभी सुभी हेरियो अनि टक्क लाएर यहाँ गहना पोखरीमा आइयो, खाजासाजा खाइयो, मिठो भयो खाजाको कार्यक्रम। अनि मुभी पनि ओभरअल दामी लाग्यो। अनि कुलभाइलाई हाम्रो होस्टेल थ्रीको मेन हिरोजलाई भेटियो है, हिरो हिरोइनी ओभरअल सबै एक्टरहरूलाई भेटियो। लास्टमा चाहिँ हामी आजको शनिबार चाहिँ कतै राइट साइड नगएर यहीँ इन्ड भएको जानकारी गराउँदै अब फाइनली म हिजोदेखि घर पनि राम्रोसित गएको छैन। म अब सिधै रुम जान्छु होला। उता जाने विवेक सर, राजुभाइले यहाँ कालोपुल छोड्ने, अनि यहाँबाट हामी चाहिँ सिधै रुम जाने भन्ने कुराकानी हुन आएको कारणले हामी सिधै रुम जान्छौँ होला भन्दै यो भ्लगलाई यहीँ इन्ड गर्ने जमर्को गरेँ है। हजुरहरूले सबैजनाले माया गरिदिनुहोस् पहिलाको जस्तो। बाँकी भनेको लाइक, सब्सक्राइब र सेयर भने अनिवार्य गरिदिनुहोस्। मेरो सर्कलको साथीहरू अथवा कोही नयाँ मेम्बरहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने एउटा तपाईँहरूको एउटा सब्सक्राइबले धेरै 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 नै प्रभाव पार्छ क्या। त्यही भएर च्यानल नयाँ देख्नुभयो भने सब्सक्राइब हानिदिनु होला, तपाईँहरूको राम्रो हुनेछ भन्दै यो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।